तपाईहरुकै कारणले गर्दाखेरि चाहिँ छोरीको घरबार बिग्रियो भन्ने आरोप छ नि त।
अब उहाँले त्यसो भन्नुहुन्छ होइन, म चाहिँ के भन्छु भने सम्धिनी होइन, तपाईँ कहाँ हुनुहुन्छ आउनुहोस्, तपाईँको घर, तपाईँको बुहारी, तपाईँको छोरा होइन, आउनुहोस् बस्नुहोस्। मैले त बारम्बार अझै पनि भन्दैछु ज्वाइँलाई, ज्वाइँ जे भए पनि आमा हो होइन, ल्याउनुपर्छ बोलाउनुपर्छ। अब बा तपाईँ नआएर नआउनु भएको हो कि भनेर म त्यस्तो त्यस्तो पनि म ज्वाइँलाई भन्छु।
टिकटकमा कमेन्ट गर्ने चाहिँ को हो? आमाको टिकटकमा
त्यो हामीलाई थाहा
त्यो
एउटा आइडी
छैन।
त्यो हामीलाई थाहा छैन, एउटा
चाहिँ थाहा भएन।
जो
उषा
छोरा नै हो भन्दै हुनुहुन्छ नि,
उहाँको त अब उहाँ कतिले त मलाई आरोप
त्यो थाहा छैन,
रिस उठ्यो उहाँलाई, रिस उठ्यो फेरि जसलाई पनि
लाउनु भएको छ, चेक गर्दा हुन्छ होइन, म मेरो नम्बर पनि दिन्छु।
तर
भनिदिनु
सायद छोराले हुन सक्छ, सायद हुन सक्दैन होइन।
बा उतैपट्टिकाले
ल छोराले नै भनेको रहेछ भने पनि उसले असत्य त बोलेको छैन रहेछ नि त कमेन्टमा। त्यो कमेन्टमा जुन कुरा छ नि त्यो सत्य कुरा हो,
भनेपछि छोराले हो
छोराले होइन। त्यो जुन लेखेको शब्द छ नि त्यो चाहिँ सत्य हो।
आउँदिनँ
यसरी नि सम्धिनी म हजुरलाई लिन आएको, जाउँ घर, हामी बरु आउँदैनौँ, हिँड्नु सम्धिनी भन्दा छट म जाने हो, मार्नलाई मलाई आएका मार्नलाई,
जाउँ भन्दा उल्टै
उहाँको शब्दै चाहिँ
त्यही भन्नु,
त्यही शब्द। मलाई त अब छुटाउनु भन्दा पनि मिलाउनैतिर जान्छु म होइन बाबु।
होइन?
अब आउनुहोस् सम्धिनी, बस्नुहोस्, मिल्नुहोस्, बुहारी पनि छोरी नै हो होइन।
तर गलत चाहिँ कसैलाई पनि आरोप नलगाउनु होस्,
गलत चाहिँ आरोप यी यसरी हामीहरूलाई नलाउनु, उहाँलाई मन पर्दैन भने हामी आउँदैनौँ।
हामी आउँदैनौँ।
तपाई हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ तपाई बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन, केही दिन यता हामीले तपाईहरूमाझ सुनसरीको इटहरी निवासी एकजना वृद्ध आमालाई आफ्नै छोरा अनि बुहारीले घरबाट निकालेको अथवा भनौँ घरबाट निस्किन बाध्य बनाएको भन्ने भिडियो राखेका थियौँ। भिडियो राखिसके पछाडि धेरैले बुहारीको पनि भनाइ के हो त, वास्तविकता बुहारीको पनि कुरा राख्नुपर्छ भन्नुभएको थियो। हामीले बुहारीको पनि कुरा राख्यौँ। सरस्वती हेर्दाखेरि दुवैजनाको धेरथोर गल्ती देखिन्छ र यो बीचमा चाहिँ बुहारीको माइती पक्ष अथवा भनौँ बुहारीको आमा दिदीहरूले चाहिँ गर्दाखेरि यो अवस्थासम्म आएको भन्ने पनि आमाको आरोप थियो। र आज चाहिँ हामी माइती सहित बुहारीसँग कुराकानी गर्दैछौँ। उहाँहरूलाई यो कुराकानीमा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
तपाईँहरूको परिचय दिनुहोस् न।
मेरो निर्मला दाहाल, इटरी घर हो।
तपाईँको
मेरो उषा श्रेष्ठ, म यहीँ इटरी ट्राफिक चोक इटरी 5 मा पर्छ घर।
भाइको चाहिँ नाम के हो नि? साम्यज्ञ श्रेष्ठ।
सम्विज्ञ श्रेष्ठ
अब तपाईँहरू चाहिँ उहाँको माइती पक्ष, तपाईँ आमा तपाईँ दिदी होइन?
हजुर हजुर।
जेठी छोरी, कान्छी छोरी।
तपाईँहरूकै कारणले गर्दाखेरि चाहिँ छोरीको घरबार बिग्रियो भन्ने आरोप छ नि त,
अब उहाँले त्यसो भन्नुहुन्छ होइन, म चाहिँ के भन्छु भने सम्धिनी होइन, तपाईँ कहाँ हुनुहुन्छ आउनुहोस्, तपाईँको घर, तपाईँको बुहारी, तपाईँको छोरा होइन, आउनुहोस् बस्नुहोस्। उहाँलाई अब हामीलाई आउन मन उहाँलाई लाग्दैन भने बरु हामी यहाँ आइदिँदैनौँ, पानी पनि खान आउँदैनौँ।
बारम्बार भनेको पनि हो।
कति तनाव कति तनाव भनेको भने भनेको भने सुन्दा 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 म त एकपल्ट थाना पनि जान आँटेको थिएँ म। अब नखाएको विषलाई खायो भन्दाखेरि अब कस्तो हुन्छ होला भन्नु न। अब छोरीको घरमा अब आमाले आउनै नहुने त्यो त भएन नि त बाबु। कसलाई आउन मन लाग्दैन छोरीको बाटोमा। अब यो एक दिन होइन, दुई दिन होइन, अब कति दिन, अब त्यो अब कति थोक सुन्नु सुन्नु सुन्नु। अब मलाई उहाँ के भनेको छ, मलाई सम्धिनीले पनि कुट्नुभयो भनेर, झम्टिनु भयो भनेर भन्नुभएको छ। म कसरी सम्धिनीलाई कुट्नु है? भोलि मैले छोरीलाई लगेर राख्ने त त्यही ठाउँमा। म त के रहेछ कसो रहेछ भनेर म बुझ्न आएको थिएँ यहाँ। बुझ्न आउँदाखेरि बाहिरको मान्छे आउने काम छैन यहाँ, एकैचोटि मलाई तँ यहाँबाट निस्केर गइहाल, तैँले यहाँ बोल्ने काम छैन भनेपछि त अनि मलाई पनि त कस्तो लाग्छ नि त होइन। म त यहाँ त मिलाउन आएको थिएँ, ज्वाइँ विदेश हुनुहुन्छ, बस्ने भनेको दुईजना होइन, खुसी लाग्थ्यो नि त। अब छोरी सम्धिनी अब आँखा अगाडि नै हुनुहुन्छ, उहाँ पनि अब एक्लै मान्छे होइन। अब त्यस्तै हुँदै अब आउँथ्यौँ, त्यति आइरहने पनि होइन, कहिलेकाहीँ अब यसो आउँथ्यौँ ओर्थ्यौँ, उहाँ पनि जानुहुन्थ्यो। कति राम्रो अहिले त्यो फोटोहरू खिचेर राखेको छु मैले, उहाँ र हाम्रो यति राम्रो सम्बन्ध, नाचेका छौँ सँगै, खाएका छौँ सँगै, हिँडेका छौँ सँगै। अनि अब कारणले यही ऋणको कारणले
के कारणले गर्दा चाहिँ बिग्रियो त?
जस तपाईँहरूलाई सबै कुरा थाहा छ।
सबै थाहा छ हामीलाई,
अनि तपाईँले चाहिँ फेरि उहाँको सासूलाई कुट्नै खोज्नु भएछ होइन?
त्यो सबै झुटो हो।
त्यो सब गलत हो।
उहाँ सायद दिजु ममु नभइसकेको भए उहाँको ठुलो भाइले नै उहाँलाई भाटा लाउँछु भन्छ त्यो दमकमा।
मैले
उहाँहरूको गल्ती यति नै उहाँलाई बचाएर ल्याइदिनु भयो इटहरी।
यति कुरा हामीलाई के थाहा छ भने नि बाबु, उहाँहरूको त्यो जग्गा कता के छोरी ज्वाइँलाई दिने, अब व्यवहार त बिगारिदिनु भयो। अनि सुरुमा चाहिँ अब कस्तो भने उहाँ अब आफ्नै सम्धिनीलाई चाहिँ चोर लाएर 50,000 पैसा चोरेर भनौँ न, उहाँको खुद ज्वाइँले भन्नुभएको, अहिले छिमेकीहरूलाई पनि भन्नु, सोध्नु छिमेकीहरूलाई पनि होइन।
अहिले दिन्छु, अहिले दिन्छु ल। यहाँ आएर बोल्नु पनि भएको छ, बोल्नु भएको छ।
अनि त्यसरी आउँदाखेरि अर्काकै घरमा जाने ओर्ने जाने ओर्ने होइन। अनि उहाँ ज्वाइँलाई चाहिँ फोन गरेर त्यतिखेर मेरो छोरी बिमारी भएर मैले उयो हस्पिटल के अरे नोबेल हस्पिटलमा लगेर राखेको थिएँ।
नोबेल
अनि ज्वाइँले फोन गर्नुभयो, आमा त घरमा हुनुहुन्न अरे सानो, आमालाई बोलाएर भेट भनेर भन्दाखेरि सानो बरु बोलाऊ, मम्मीलाई यतै बोलाऊ भनेर मैले फोन गर्न लाएर सम्धिनी मेरामा एक महिना मैले सम्धिनीलाई मेरो घरमा राखेर मैले कोठा खोजिदिएर कोठा घरमा राखिदिएको, व्यवस्था गरिवरी जे भए पनि अब उनीहरूका माइतीले त्यस्तो गरे पनि हामीले किन त्यसो गर्ने?
बस्नुभएको, व्यवस्था गरिदिनु भएको
एउटा ज्वाइँ, एउटा बुहारी, एउटा सासू, यहाँ त किचुमिचु केही हुनै छैन।
होइन, मैले अघि सोध्दै थिएँ तपाईँसँग चाहिँ के भएको, तपाईँले कुट्न झम्टेको?
मसँग त्यस्तो कुट्न पनि मैले झम्टेको होइन होइन। उहाँलाई सिर्फ मैले यति मात्र सोधेको थिएँ, त्यही पनि भित्र कोठामा होइन, बाहिर यहीँ बरेन्डामै हो।
बाहिरै।
उहाँ घरमा पनि हुनुहुन्न थियो, हामी त्यतिखेर चोक गएर आउँदै थियौँ होइन। आएपछि उहाँलाई बोलाए उसले, अनि बोलाएपछि आउनु भएर म यहाँ उहाँ नआउन्जेलसम्म हामी चोकबाट आउनुको कारणले म पानी खाँदै थिएँ, बोतल मेरो हातमा थियो, म थिएन भन्दिनँ, म पानी खाँदै थिएँ, खाँदाखेरि आउनुभयो आमा नि, आमा जहिले पनि तपाईँले नेवारको सन्तानले खाइसके, तेरो ससुराले तेरो सम्पत्ति, ससुरालीले तेरो सम्पत्तिहरू सबै सकिस्, सबै तिनीहरूलाई नै पोस, ससुराली पाल भनेर भन्नुहुन्छ क्या जहिले पनि।
ससुराले पालिस
प्रायः फोनहरू गर्दा खालि उसलाई पनि त्यही भन्नुहुन्छ।
यसलाई
अनि यता यसो सुन्दाखेरि पनि उहाँले त्यही कुरा गर्नुहुन्छ नि त। अनि धेरै त्यो कुरा सुन्दा सुन्दा त अब आफू पनि कति दिन सहने त।
10 रुपियाँ त क्या, 10 रुपियाँ
अनि मैले राम्ररी नै उहाँलाई, आमा तपाईँको मेरो नानीले यसले कति चाहिँ खायो त सम्पत्ति, मेरो माइतीपट्टिले कति चाहिँ सकिदिए त, लु भन्नु नि त, म तिर्दिन्छु, तपाईँको पैसा तिर्दिन्छु, कति चाहिँ खाएँ भनेर चाहिँ भन्दाखेरि उहाँ एक्कासी आफै उठेर मलाई दिदी बहिनीले मारे, म मारे, गाउँले हो, मलाई बचाऊ, मलाई मारे भन्दै उहाँ निस्किनु भएको। मैले त्यस्तो उहाँले भन्नुभएको त्यो सब झुट हो, मैले कुट्न झम्टेको होइन सर,
त्यस्तो केही होइन।
होइन, त्यस्तो कुट्ने
त्यस्तो केही होइन। यदि मैले सुन्नु न, मैले कुट्न त्यस्तो बुढी आमालाई मैले कुट्न झम्टेको थिएँ भने यहाँको समाजले मलाई छोड्नुहुन्थ्यो त।
छोड्थे त, छोड्थे, एउटा न एउटा त आउँथ्यो नि त।
मेरो पनि त घरमा सासू हुनुहुन्छ, ममु हुनुहुन्छ, हाम्रो पनि सासूसँग पर्छ।
अहिले जेठी सम्धिनी कति वर्ष भयो?
बिहे भएको 13-14 वर्ष
14 वर्ष यस्तै 13-14 वर्ष भयो।
14 वर्ष भयो। अहिलेसम्म हाम्रो सम्धिनीहरूमा त्यस्तो छैन। तर उहाँले अब खै के सोच्नुभयो आफूलाई, के सम्झिनुभयो आफूलाई,
हामी सासू बुहारीको नपर्ने होइन।
घरकोमा झगडा पर्दा मम्मीले कहिले पनि, दिजूको सासू मम्मीले माइतीलाई कहिले मुस्नु भएको छैन क्या।
मेरो अहिलेसम्मको माइतीलाई किनभने हामी सासू बुहारीको कुरा हो नि त, कहिलेकाहीँ त परिहाल्छ नि, पर्दैन र घरमा
सासू बुहारीको जुन डिस्कस घरमा सानोतिनो हुँदा पनि नि, अह
तर त्यो ठाउँमा म कहिले गइनँ, कहिले गइनँ त्यहाँ। उहाँहरूको घराइसीको झगडा हो। तर यहाँ त अब कस्तो क्या, अब अरू अरू नै कुरा, अब किनभने हामीलाई गएर बकाइदा कागज,
अरू नै कुरा छ नि त, किनभने हामीलाई पनि इन्भल्भ गराउनु भएको छ क्या यो कुरामा चाहिँ।
तपाईँहरूको चाहिँ घर यहाँबाट कति टाढा?
हाम्रो त
म त बाबु पर बस्थेँ कि, अनि यही कारणले गर्दाखेरि अब नानी एक्लै, अनि अब यहीँ पल्लो घर वल्लो घरकाले यसरी नछोड्नु नानी एक्लै छिन्, कतिखेर अब दुनियाँ मान्छे कस्तो अब म ऊ भइरहेछन्, तपाईँ किन बरु यतै कोठाहरू, बिचरा मेरो लागि नि रुम खाली गरिदिनु भयो दुईवटा। अहिले म यो पल्लो घरमा बस्छु, त्यहाँनिर घरपेट्नी अहिले म बोलाइ पनि दिन्छु। अनि उहाँको नजरमा हामी सबै बस्यौँ, यहीँ खायौँ, यहीँ बस्छौँ, उहाँको घरमा बस्छु म।
हजुर, भनेपछि अहिले यहीँ भाडामा बस्नुहुन्छ?
भाडामा छु, यहाँ नानीलाई हेर्छु, नानीलाई हेर्छु।
अहिले मसँगै बस्नुहुन्छ यहाँ, सामानहरू त्यहीँ छ, मैसँग बस्नुहुन्छ।
अब ज्वाइँले पनि अब एक्लै अब बस्नु मम्मी, अब मैले त बारम्बार अझै पनि भन्दैछु ज्वाइँलाई, ज्वाइँ जे भए पनि आमा हो होइन, ल्याउनुपर्छ, बोलाउनुपर्छ। अब बा तपाईँ नआएर नआउनु भएको हो कि भनेर म त्यस्तो त्यस्तो पनि म ज्वाइँलाई भन्छु।
तपाईँको चाहिँ घर चाहिँ उतै छ, जस अहिले यहाँ छोरीको छेउमा बस्नुभएको, कोही नभएकोले,
घर त मेरो त अनि कोही नभएकोले
तपाईँहरूको कारणले गर्दा बिग्रेको होइन भनेपछि
होइन,
तपाईँको चाहिँ नानी उहाँले राख्नुभएको?
राख्नु भएको भन्दा पनि पोहोरको अब लकडाउनले गर्दा बोर्डिङ छुट्टी भयो होइन।
आएर बसेका थिए हौ।
बोर्डिङ छुट्टी हुँदाखेरि अब कस्तो मेरो त सानो बाबु कस्तो हो भने मैले पाएको र दुध मात्र खुवाएको हो होइन, उसकै हातमा हुर्केको भनौँ न त्यो नानी।
अब बोर्डिङ लाग्दाखेरि त म ऊ घरमै बस्थ्यो, बोर्डिङ छुट्टी भएको हुनाको कारणले मात्र ऊ यहाँ बसेको क्या।
म पनि त पढाइ बिगार्दिनँ नि त बच्चाको होइन।
निशा मम्मू भन्छ, आन्टी पनि भन्दैन, सुमन बाबा निशा मम्मू भन्छ।
सुमन बाबा भन्छ
अहिले पनि तपाईँहरूले देख्नुभयो होला, यता बोलाउँदा उता जान्छ ऊ, भनेपछि त्यति साह्रो गर्छ बच्चाले। अब आमाले के सम्झ्यो, फेरि आमालाई चाहिँ अरूको बच्चा साह्रै मनपर्छ होइन, फेरि मेरै नानी चाहिँ क्या अरू बेला पनि यसो विचार गर्छु होइन।
मनपर्छ, एउटा म पनि बोल्छु, यहाँ पर एकजना बहिनी छ, त्यो बहिनीलाई पनि अहिले म यहाँ बोलाउँछु, उहाँको पनि दुईवटा नानी। अनि मेरो छोरीको छोरो यहाँ बसेको उसलाई रिस उठ्ने, अनि पस्न नहुने त्यो कोठामा।
पस्नु नहुने देउता कोठामा पस्दैन पनि थियो।
अनि त्यहाँ पर भाडामा बस्ने बहिनीको नानीहरूलाई चाहिँ खानेकुराहरू ल्याएर राखिदिने कोठामा।
उनीहरू चाहिँ हाम्रो कुलमा चढ्छन् अरे, ऊ मेरो दिदीको छोरा, मलाई चढाउनु पनि त छैन नि त होइन।
चढ्दैन अरे। अहिले जातपातको कुरा गऱ्यो भने त कारबाही लाग्छ लाग्दैन, कानुन लाग्छ लाग्दैन?
अब जे जे भए पनि नि तपाईँको सम्धिनी होइन बाहिर त्यसरी बसिराख्नु भएको छ
हजुर, राम्रो लागेको छैन नि त हामीलाई पनि, त्यसरी बाहिर बसेर राम्रो लागेको छ त बाबु?
होइन, उहाँलाई त अनि हामीले वडामा पनि आउनुभयो, त्यहाँ पनि हामी आउँदिनौँ
हामीले त कति ओडामा गएर मैले यसरी नि सम्धिनी म हजुरलाई लिन आएको, जाउँ घर, हामी बरु आउँदैनौँ, हिँड्नु सम्धिनी भन्दा छड म जाने हो, मार्नलाई मलाई आएका मार्नलाई,
जाउँ भन्दा उल्टै त्यही भन्नुहुन्छ।
उहाँको शब्दै चाहिँ।
त्यही शब्दै त्यही।
हामी उहाँले त्यसो गरेर आउन पनि छोडेको थियौँ क्या यहाँ।
ओडा अध्यक्षको उसले पनि यी आमै त खोइ के खाएर के मुत्ने पो नसकिने रहेछ, जेसुकै गर भन्नुभएको,
अनि एउटा कुरा एक मम्मीले भनिसकेको छ नि, वडा अध्यक्षलाई फोन गरेर पहिले नै सुनाएको रहेछ भनेर, त्यो चाहिँ गलत भन्नुभयो मम्मीले। एकचोटि वडा अध्यक्षको घरमा गइसो मम्मी यहीँ बस्दा है,
आफै जानुभएको।
आफै त्यही थाहा छैन।
गइसिँदाखेरि के रहेछ त कुरा भन्दा मम्मीले नै सुमनको नम्बर दिनु भएर त्यहाँ अङ्कलले फोन गर्नुभएछ। अनि ड्युटीमा हुँदाखेरि अङ्कल म अहिले ड्युटीमा छु, म हजुरलाई भरे कल गर्छु भन्नुभएछ भूपेन्द्र बराल अङ्कललाई है। आमाले नै सुरुमा गएर नम्बर दिनुभएको, मैले भेटेको पनि होइन। अनि एक दुई दिन पछाडि ए भरे बेलुकै सुमनले फोन गर्नुभएछ वडा अध्यक्षलाई। अनि आमा त पिर मान्दै आउनुभएको थियो, भाइ तैँले के गरिस् भनेर भन्दाखेरि होइन अङ्कल यस्तो उस्तो केही पनि होइन भने त्यतिखेर बोल्नुभएको थियो।
त्यो त जसले पनि भनिहाल्छ नि।
त्यो पछि 4 महिना 5 महिना पछाडि फेरि वडा कार्यालयमा आमाले आएर उजुरी दिनुभएको हो नि त। आमाले कति झुट बोल्नुभएको छ हेर्छु त, अगाडि नै फोन गरेर भनेको थियो। त्यो त 2-4 महिना अगाडि नै उहाँकै कारणले गर्दाखेरि उहाँले नै नम्बर दिनुभएको।
होइन। अब जे जस्तो भए पनि नि तपाईँकै छोरीकै गल्ती छ अथवा भनौँ सम्धिनीकै गल्ती भए पनि होइन, मिलेर बस्नुको त विकल्प छैन नि त होइन।
छैन छैन, मलाई एकदम आएर मिलेर बस्दा मलाई राम्रो खुसी।
अब तपाईँको छोरी होइन, तपाईँ अभिभावक भएको हिसाबले होइन छोरीलाई के भन्नुहुन्छ?
हजुर,
अब अलिकति सानै हो होइन,
मलाई त अब छुटाउनु भन्दा पनि मिलाउनैतिर जान्छु म, होइन बाबु? अब आउनुहोस् सम्धिनी, बस्नुहोस्, मिल्नुहोस्, बुहारी पनि छोरी नै हो होइन।
तर गलत चाहिँ कसैलाई पनि आरोप नलगाउनु।
गलत चाहिँ आरोप यी यसरी हामीहरूलाई नलाउनु, उहाँलाई मन पर्दैन भने हामी आउँदैनौँ।
हामी आउँदैनौँ, हामी नआएको पनि हो सर, बिचमा हामी आउन छोडिदिएको पनि हो।
तर मेरो छोरीलाई छोरी जति छोरी मानेर बस्नु, त्यति हो हाम्रो भनाइ।
तपाईँलाई चाहिँ माइती पक्षलाई चाहिँ घर ल्याएर यहाँ अब के भन्छ अब त्यो सबै चलखेल चाहिँ माइती पक्षको छ जे जे हुनु, अनि त्यो भएकोले पनि अलिकति होइन उहाँलाई चित्त नबुझेको जस्तो कुरा पनि थियो।
उहाँलाई सुरुमा सबैजना मन पर्थ्यो, जब हामी भाडामा बस्थ्यौँ सबैजना मन पर्थ्यो, मेरो ममु मन पर्थ्यो, मेरो दिजु मन पर्थ्यो, तर उहाँलाई बाहिरी रूपमा मन पर्दो रहेछ।
अब सँगै भन्नुहुन्छ नि बाबु, अब यस्तो खान्छन् उस्तो खान्छन् भन्नुहुन्छ। साँच्चै भन्नु भने नि शान्ताराम भनेको नि बाबु यतिखेर भएको छ थाहा छैन हामीलाई, तर उहाँको मुखबाट सुन्यौँ हामीले।
सँगै बसेर खाएको
अहिलेको जमानामा कसले खाँदैन? उहाँ त अलिकति धर्म कर्ममा म यस्तो उस्तो भन्नुहुन्छ नि, उहाँ पनि खानुहुन्छ, मसँग बसेर उहाँले खानुभएको छ। भनेपछि उहाँ कति कति झुट बोल्नुहुन्छ भन्नु त,
सायद उहाँले बुझ्न चाहिँ उहाँले अप्नाउनु भएको रहेछ कि। अनि जब घर गएपछि उहाँलाई अब एकदम भन्नुहुन्थ्यो, बाहिर पनि भन्नुहुन्थ्यो।
कस्तो झुटो झुटो बोलेको त। यहाँ त अझै भन्नु हो भने नि बाबु, यो कति लामो छ लामो छ, त्यो टुङ्गिनै सक्दैन।
यहाँ त पुरै
बरु त्यो लामोतिर नजाउँ, छोटकरीमै अब त बुझ्नेले बुझिहाल्छन्
छोटकरीमै
यति हो, उहाँलाई यहाँ आएर बस्नुहोस् आफ्नो घरमा, ज्वाइँ नआउन्जेलसम्म होइन।
होइन। बस्नुहोस्।
बरु यो घर के गर्ने हो कसो गर्ने हो पहिला ज्वाइँ आउन दिनुहोस्,
र भिनाजुको हिसाब चाहिँ मिलाइदिनु पर्यो। ए
त्यो अब
जे गर्नु आमा छोरा गर्नुहोस्।
अनि नि सुन्छ न, बिचमा मैले भिनाजुको पैसा किन तिर्न छोडेँ भने नि, भेनाले पनि अब यतिखेर उहाँको दिमागमा के छ होइन, 15को 20, 20को 25 पुऱ्याउनु भएको छ।
22 त्यस्तै कुरा
त्यो त हामी सक्दैनौँ नि त, हाम्रो हैसियत छैन नि त।
त्यो त कागज गर्नुभएको छ नि त होइन,
तर उहाँले
बकाइदा कागज छ
छैन अहिले।
अहिले कागज, त्यो पुरानो कागज देखाउँदै देखाउनुहुन्न।
पुरानो कागज चाहिँ देखाउनु हुन्न,
पुरानो कागज
किन दुईटा छ कागज?
दमकमा
उहाँले अस्ति वडा कार्यालय गएर 21 लाखको कागज बनाउनु भयो।
बनाउन आँट्दा हामीले हो नदिएको।
अब उहाँको के बढ्दै जान्छ, हाम्रो आर्थिक स्थिति त त्यतिसम्म छैन नि त, हामी कुनै धनवान मान्छे पनि होइन नि त।
त्यो। सुन नानी, त्यो पनि के भएको छ भने नि बाबु, त्यो वडामा पनि के भयो भने नि, के भयो भने भित्र गएर उहाँ कागज ज्वाइँले बनाउन कतिको
त्यो कागज देखाउनुहोस्, नभए ब्याङ्किङ तरिकाले जाने। 21 लाखको कागजमा सही
च्याते भन्नुभयो, हामीले च्यातेको पनि होइन।
21 लाखको कागज गराउनु भएछ, त्यहाँ लेख्दै हुनुहुँदो रहेछ।
गर पुरा लेखी पनि सकेको थिएन।
हाम्रो त पुरानो कागजमा कति थियो?
14,40,000।
14,000।
14, त्यति थियो।
त्यो पुरानो कागजको प्रतिलिपि तपाईँहरूसँग छैन?
छ फोटो छ, फोटो छ।
छ। सुन्नु न, अनि अहिले त्यहाँ भनेको छ नि गएर ह्या कागज च्यातेर, त्यो सब झुटो हो, सबै झुटो हो।
च्यातेको भन्नुभएको छ। त्यो चाहिँ म चाहिँ बाहिर यस्तो भयो, मम्मी म भिनाजु अनि वकिल भित्र थियौँ। अनि भिनाजुले हिसाब गर्दै जानुभयो। मैले भेना प्लिज यति साह्रो हिसाब नगरिदिन्छु न, भोलि पछि हामी बरु भान्जा भान्जी छन् होइन, हजुरलाई ब्याजकै रूपमा चाहिन्छ भने पनि हामी पछि सक्छौँ नि त, प्लिज मम्मीलाई चाहिँ समाइसु न प्लिज भने मैले भेनालाई। उहाँले मम्मीलाई छोडिदिनु भएको क्या। उहाँलाई पनि अब के छ उहाँको दिमागमा, हामीप्रति रिस उठिरहेको छ, यो घर बेच्छुन् भन्ने भएको छ होइन।
उहाँलाई पनि अहिले चाहिँ यिनीहरू नै अहिले जब कि अगाडि सासू खराब भन्ने मान्छेले अहिले फेरि सासू राम्रो ऊ खराब भन्नुभएको छ क्या।
अहिले सासूलाई राम्रो भन्नुभएको छ, ठिकै छ त्यसमा पनि। अनि 21 लाख कति पुर्याउनु भयो नि भेना, प्लिज यति नगर्छु न, जति पुरानो कागजमा छ त्यो कागज पोहोर
त्यो कागज कहिले गरेको? त्यसको पनि ब्याज जोड्नु भएको हो कि?
खै कहिलेसम्मको
माघमा गरेको। अनि म त पैसा तिर्न त्यतिखेरै रेडी थिएँ नि त, उहाँले किन लिनु भएन क्या? खालि जग्गा बेच्नु घर बेच्नु, त्यो जग्गाबाट हिसाब मिलाउँ न भिनाजु भन्दा उहाँलाई यो घरै बेच्नु छ क्या।
हजुर,
उहाँ किन हो उहाँलाई नै थाहा होला त्यो चाहिँ होइन।
होइन, जस्तो तपाईँहरूले त्यो जग्गा चाहिँ होइन भेनालाई कहिलेसम्म पास गरिदिने भन्नुभएको थियो?
तत्काल 15 दिन भनेको थियो, फेरि त्यसपछि 1 महिना भयो।
त्यही कागजमै लेखेको छ।
कागजमा मात्र 15 दिन 1 महिना लेखेको छ, तर त्यो त सम्भव हुँदैन नि त
म पनि गएको थिएँ त्यो दिन, त्यो बेला।
पैसा दिने भन्दा पनि तपाईँहरूले चाहिँ जग्गा दिने भनेर भन्नुभएको थियो होइन?
अलिकति। हजुर हजुर, जग्गा दिने भने
उनीहरूले भन्दा पनि आमाले नै त्यसो भए सम्झिनेकै
सम्झिनीले नै भनेको,
उहाँले नै हो।
उहाँकै
उहाँले नै भनेको,
कहाँको जग्गा कति दिने भन्नुभएको थियो?
ढ्याङ्ग्री तोपगाछी 9 कि कति हो, 6 कट्ठा जग्गा दिने भनेको छ।
आमाले दिने भनेर साइन गरेर
पैसा।
साइन गरेको छ, बकाइदा
म दिन्छु भन्ने
उहाँको
कागज छ।
बक्कादा कागज छ।
माइती पनि आउनुभएको थियो होइन, उहाँको भाइ होइन,
सबैजना हुनुहुन्थ्यो, सबैजना हुनुहुन्छ। मामा, ठुलो मामा।
यसो गर न, दमकको जेठाजुको ठेगाना पनि दिनु न,
भाइ अनि यताबाट म पनि।
म दिन्छु।
हुन्छ हुन्छ
बाबुहरूले भेट्दा हुन्छ।
हुन्छ।
हुन्छ, तपाईँहरूले आफ्नो कुरा राखिदिनु भयो होइन, मनमा लागेको कुराहरू।
हजुर हजुर।
अब कति आरोप कति सत्य कुरा हुन् होइन, त्यो त तपाईँहरूलाई र
ए कति आरोप कति भने त अब यस्तै
हजुर,
उहाँलाई नै थाहा होला।
हामी सहनशीलता मान्छे।
त्यो चाहिँ जब फेस टु फेस हुन्छ नि थाहा हुन्छ।
त्यही त, अब जे होस् मिलेर बस्नुको विकल्प छैन, त्यति होइन र।
हजुर।
हुन्छ, आफ्नो कुरा राखिदिनु भयो, धन्यवाद।
हस् त,
धन्यवाद हामीलाई पनि यसरी कुरा राख्न दिनु
धन्यवाद धन्यवाद।
एकदम
र हामीलाई खुसी
साह्रै।
हल्का फिल
र एउटा
लाग्यो होइन।
भइरहेछ।
कुरा के भन्छु भने जसले अब कमेन्ट गर्नु भएको छ नि, राम्रो पनि नराम्रो पनि, उहाँले पनि एकचोटि दुईतर्फै कुरा सुनेर मात्र कमेन्ट गरिदिनु होला होइन।
उहाँहरूले चाहिँ बुझेर गरिदिनु होला,
अब त्यही भन्न चाहन्छु, नराम्रो
सत्य
जस्तो
कुरा
तथ्य अब
मैले अन्तिममा नि एउटा कुरा,
नभन्नुहोस्,
हजुर
त्यो टिकटकमा कमेन्ट गर्ने चाहिँ को हो? आमाको टिकटकमा
त्यो हामीलाई थाहा
त्यो
एउटा आइडी
छैन।
त्यो हामीलाई थाहा छैन।
चाहिँ थाहा भएन।
एउटा उषा
जो उहाँको त अब म
छोरा नै हो भन्दै हुनुहुन्छ नि,
त्यो थाहा छैन।
उहाँ कतिले त मलाई आरोप लाउनु भएको छ, चेक गर्दा हुन्छ होइन, म मेरो नम्बर पनि दिन्छु।
रिस उठ्यो उहाँलाई, रिस उठ्यो भने नि जसलाई पनि भनिदिनुहुन्छ
तर त्यो हेर्दाखेरि नि एउटा कुरा चाहिँ खुलेरै भन्नुपर्छ, चिने जानेको र उहाँलाई जान्ने मान्छेले नै कमेन्ट चाहिँ गरेको हो, छोराले हो होइन, अथवा जो कोहीले, त्यो फेरि भोलिको दिनमा पुष्टि हुन्छ।
हजुर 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 हजुर
त्यो
हुन्छ,
हुन्छ हुन्छ।
हुँदाखेरि तपाईँहरूले कतै हो भने चाहिँ फेरि त्यो ठुलो गल्ती हुन्छ है, त्यो चाहिँ अहिले भन्दा राम्रो
त्यो त अब हामीलाई थाहा हुने कुरा हो भन्ने नि हो सर।
यस्तो म एउटा कुरा भन्छु ल, यसमा एउटा कुरा भन्छु, सायद छोराले हुन सक्छ, सायद हुन सक्दैन होइन।
बा उतैपट्टिकाले
ल छोराले नै भनेको रहेछ भने पनि उसले असत्य त बोलेको छैन रहेछ नि त कमेन्टमा। त्यो कमेन्टमा जुन कुरा छ नि त्यो सत्य कुरा हो,
भनेपछि छोराले हो।
छोराले होइन। त्यो जुन लेखेको शब्द छ नि त्यो चाहिँ सत्य हो।
त्यही त, त्यति कुरा सुन्नु न, त्यति कुरा सत्य थाहा हुने त नजिकै मान्छे हुन्छ नि त,
छोरीको सम्पत्ति, बुढाको सम्पत्ति
नजिकै, तर त्यो मान्छेले गलत बोलेको छैन, सही
जस नजिकै हो,
हो, नजिकै होला, सायद साथीभाइ हुनसक्छ, मम्मीकै को आफन्तले हामीलाई फसाउनका लागि पनि गरेको हुनसक्छ।
सही त्यही नै कुरा भएको हो। बा उहाँले मान्छेले अहिले
जुन शुभचिन्तकहरू बाहिर हुनुहुन्छ नि, आफन्त पनि होइन, जुन शुभचिन्तकहरू बाहिर हुनुहुन्छ नि आमाको, उहाँहरूले पनि त गर्न सक्नुभएको हुन्छ।
जस्तो भोलि पुष्टि हुन्छ तपाईँहरूबाट भएको होइन,
हजुर पुष्टि हुन्छ। हामीबाट होइन।
हामीबाट होइन, मैले चाहिँ गरेको छु होइन। उषा श्रेष्ठ हेर्नु, मलाई दुईवटा आइडीबाट उहाँले ब्लक गरिदिनु भयो।
मेरो दिजूले गर्नुभएको छ।
अब धेरै भयो नि त त्यस्तो सुन्दाखेरि होइन, ब्लक गरिदिनु भएको छ मलाई दुईवटा आइडीबाट, मेरो चाहिँ छ होइन, ब्लक हानिदिनु भएको छ। तर मैले त्यसमा नभएको कुरा चाहिँ, नराम्रो कुरा चाहिँ केही पनि भनेको छैन।
नराम्रो भएको।
त्यस्तो हो भने पनि त्यस्तो नलेखिदिनु होला।
ए हुन्छ, हस्, हामी त म त त्यस्तो त तर नराम्रो लाग्छ नि त।
तर त्यो टिकटक चलाउनेहरू दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने म त्यस्तो नराम्रो नराम्रो कमेन्टहरू चाहिँ नलेख्नु होला होइन। हामीलाई खाने बाघले तपाईँहरूलाई पनि खान सक्छ, प्लिज प्लिज त्यस्तो नलेखिदिनु होला है।
हस्,
हुन्छ।